सुन्नु, एकैचोटि गर्नु नि अहिले कार्यक्रम। ल, अब कति रकम हो त्यो सबै कुरा।
11,005। यो चाहिँ नानीहरूको सिक्का।
ल, वृन्द माया परियार हजुरको यता पास गरिदिनु ल, यता इतिहास शेर्पा, इतिहास शेर्पा भने सानो हो नानी हो, लु इतिहास शेर्पा। तीर्थ को? तीर्थ को? ए ल। साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। र आज चाहिँ एउटा सानो सहयोग चाहिँ को भिडियो छ, जुन चाहिँ यो धरान छाता चोक स्थित यो हाम्रो एउटा सानो यहाँ पुनर्स्थापन गृह छ, जहाँ चाहिँ हाम्रो अपाङ्ग भनौँ न उहाँहरूको चाहिँ एउटा चाहिँ नि सहयोगार्थ यो भवन छ यहाँ चाहिँ। र यो भवनमा चाहिँ विशेष गरेर चाहिँ होइन यहाँनिर विभिन्न अशक्त होइन तपाईँको चाहिँ नि फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिँ यहाँनिर चाहिँ यसरी सहयोग गर्ने मनाशयले धरान 7 निवासी यशोदा लिम्बू, जो चाहिँ नरेश लिम्बू र धनकुमार लिम्बूको चाहिँ छोरी हुनुहुन्छ, उहाँको जन्मोत्सवको अवसरमा चाहिँ स्वर्गीय सञ्चमाया लिम्बूको स्मृतिमा चाहिँ यहाँ चाहिँ विभिन्न खाद्यान्नहरू चाहिँ र लत्ता कपडाहरू आज जन्मोत्सवको साथसाथ यो चाहिँ लागि चाहिँ यहाँनिर आएको छ। यो न्यानो कपडा यहाँ हाम्रो धरान 13 निवासी हाम्रो सेन्टरी लिम्बूले चाहिँ यो चाहिँ यहाँनिर ल्याउने काम गरेको छ। र यहाँ थुप्रै सहयोगी होइन सहयोगको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बिरामी मतलब यस्तो नानीहरू छ होइन, अशक्त नानीहरू, अपाङ्ग नानीहरू सबैको लागि भनेर यहाँनिर एउटा यो चाहिँ सहयोगको साथसाथ यहाँ चाहिँ कपडाहरू वितरण गर्ने, रासनहरू वितरण गर्ने होइन लगायत सबै कुराहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ हाम्रो सेन्टरी हाम्रो सिस्टरले चाहिँ यो ल्याउनु भएको छ।
बताउनु।
हाम्रो के अरे बर्थडे बनाउने हाम्रो यशोदा लिम्बू चाहिँ कहाँ छ अहिले?
अहिले उहाँहरू युकेमै हुनुहुन्थ्यो, हङकङमै हुनुहुन्छ, हङकङमा।
हङकङमा हुनुहुन्छ। र सहयोग हाम्रो सेन्टरी सिस्टरबाट चाहिँ यहाँनिर लिएर आएको छ। हाम्रो तर्फबाट नि उहाँलाई माध्यम
एउटा माध्यम मात्रै भनौँ न यहाँ ल्याइदिने। मेन मनकारी चाहिँ हाम्रो बहिनी हुनुहुन्छ यशोदा बहिनी, काका काकी नर्गेस लिम्बू र धनकुमारी लिम्बू हुनुहुन्छ।
हो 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 अवश्य पनि उहाँको एउटा यो बर्थडे सेलिब्रेसन अत्यन्तै के भनौँ अब एक खालको भनौँ न इन्सपायर गर्यो मलाई पनि, किनभने धेरैजना भेला भएर पार्टी खाएर कति साथ सेलिब्रेसन गर्छन् होइन, तर एउटा सहयोगको भावनाले यसरी आउनु भएको छ। यहाँ अर्को ग्रुप पनि देख्दैछु मैले, उहाँहरू पनि सहयोगको लागि आउनु भएको रहेछ होइन।
अर्को ग्रुप हो त्यो चाहिँ यता।
अर्को ग्रुप पनि हुनुहुँदो रहेछ उहाँहरू।
अनि यहाँ डस्ना सस्ना भइहाल्यो। अनि यहाँनिर यो भयो कपडा भयो, खाद्यान्न चिजहरू छन्।
यहाँ चाहिँ के के ल्याएको छ? यो डसना, कपडा,
अनि प्लस अब नानीहरूको पढाइको लागि चाहिँ हामीले आर्थिक सहयोग पनि गर्नेवाला छौँ भनौँ न।
अनि नानीहरू, ए ए आर्थिक सहयोग पनि गर्ने होला। ओहो ल, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ बालबालिकाहरू होइन, अलिक ठुलै मान्छेहरू पनि हुनुहुन्छ, अशक्तहरू होइन, उहाँहरू सबैजनालाई सहयोग गर्दैछन्। ल ल ल, यहाँ तपाईँहरूले सहयोग यसरी है, बर्थडे सेलिब्रेसन यसरी पनि मनाउन सकिन्छ भन्ने हिसाबले यो सहयोग प्राप्त भएको छ। म पनि यहाँनिर आएँ, हाम्रो सेन्चुरी सिस्टरले चाहिँ बोलाउनु भएको कारणले गर्दाखेरि साथीहरू ल सहयोग पनि यहाँनिर भेला हुँदैछ होइन, च्याट्ट। ल अत्यन्तै धेरै धेरै धन्यवाद। अनि हाम्रो यशोदा बहिनीलाई धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे है।
धन्यवादै रहेछ बहिनीलाई। ह्याप्पी बर्थडे।
तपाईँ सधैँ खुसी रहनुहोला, तपाईँ यसरी नै सहयोग गरिरहनु होला,
यसरी नै सहयोगी मन बढिरहोस् र हाम्रा
बढिरहोस्। दिने मान्छे जहिले पनि उपरै हुन्छ होइन, र त्यसरी नै तपाईँलाई पुगोस् पनि भन्न चाहन्छु म।
हजुर
ल यहाँ हाम्रो सानो भतिज केटो पनि छ यहाँनिर है, खै हाई भनिदिनुहोस्।
हाई भन्दै
ल ऊ पनि आएको छ ह्याप्पी बर्थडे मनाउनुको लागि। ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे फुपू भन्नु। ल यता हो यता।
फोनमा हौ।
ओके ल अच्छा, ल सबैजना साथीहरूलाई अनुरोध छ है। न्यानो कपडाको साथसाथ यहाँ खाद्यान्न रासन होइन, अनि त्यहाँबाट मासु पनि लिएर आइपुगेछन् हौ यहाँ।
मासु पनि आयो।
ल सहयोगी दाताहरूलाई यहाँनिर है, यहाँ राखिदिनु,
पुनर्स्थापना गृह सेन्टर यो चाहिँ
त्यो निकालेर राखिदिनु ल। ओके ल यहाँ हाम्रो चाहिँ विशेष गरेर सहयोग प्राप्त।
सबैजनालाई यो
जन्म उत्सव भएको कारणले चाहिँ मेन
आमा बोजूहरूको भनौँ न जन्मोत्सव
होइन, आमाको होइन कि उसकै हो, जन्म चाहिँ आफ्नै हो यशोदा
यशोदा, यो
त्यही त उहाँको आफ्नो हो, तर पितृको पनि
बहिनीको। अब पितृ चाहिँ उहाँ होइन,
उहाँको चाहिँ स्मृति सम्मानमा भनौँ न।
उहाँ त स्वर्गीय हो नि त,
बोजूको स्मृति सम्मान मात्रै हो, बोजू मात्रै हो स्वर्गीय।
त्यही त बोजू चाहिँ स्वर्गीय हो, अरू भनेको छोरीकी बुहारीहरूको गर्ने।
उहाँको मम्मी हो यशोदा आमा। तिनजनाले सहयोग गऱ्यौँ भनौँ न है।
यहाँ एकछिन धरान 7 बस्ने हाल हङकङ निवासी नर्गेश लिम्बू धनकुमार लिम्बूको छोरी यशोदा लिम्बूको जन्मोत्सव साथै उहाँको ममता मम्मी आमा स्वर्गीय गर्नु यहाँ
होइन यहाँ मजाले लेखेको छ, फेरि मजाले वाचन गरिदिनुहोस् भइहाल्यो। सुरु एकैचोटि गर्नु नि अहिले कार्यक्रम। ल अब कति रकम हो त्यो सबै कुराहरू।
11,005 चाहिँ यो चाहिँ नानीहरूको शिक्षाको लागि चाहिँ गरेको छौँ। पहिला पनि बहिनीले 11,005, पहिला पनि बहिनीले लगभग हामीले 3 साल यतादेखि चाहिँ यतै आइरहेको छौँ, हामी आफन्त यतैको
कति हजार? ए
नानी बस्नु त एकछिन।
भइरहेको छौँ होइन। त्यो हिसाबले चाहिँ पहिला पनि सहयोग गरिरह्यो, अहिले पनि गरेको।
अब फर्स्ट अफ अल केक काटेर सुरु गरौँ है, त्यसपछि अनि भट्टाको भट्टाकै देउसी खेले जस्तो।
ल देउसी रे भन्नु है अन्त।
ओके
ए बाबु, पहिला दिवङ्गत तिमीहरूले बोजू भन्दा हुन्छ र अब बोजूको छोरी छोराहरूको उहाँहरूको चाहिँ छोरीको चाहिँ बर्थडे अघि त्यो गरेर म भन्छु, तर पहिला ह्याप्पी बर्थडे।
औ बेबी एकछिन त
बर्थडे चाहिँ कसको भने हाम्रो यशोदा लिम्बूको, यशोदा लिम्बू है, यशोदा लिम्बू बर्थडे।
यशोदा, यो सबैलाई लगाइदिनुहोस्, यो नानीहरू सबैलाई। ल यहाँ लगाइदिनुहोस् एकछिन, साइलेन्ट साइलेन्ट।
यो टोपी लगाउने काम भइरहेछ यहाँ बर्थडेको लागि। एकछिनको लागि यहाँ अङ्किता खै, ओ दुर्गा, यो झलरवाला, यो झलरवाला भन्दै थियो अघि, यो टल्किने झलरवाला। ल ए सन्देश यो ल, अर्को को छ रहर गर्ने? लु ऊ त्यहाँ छ, लु एउटा। ए बस त बस, ल अब हल्ला नगरी बसेको छु बाबु। ए भैया एकछिन।
हेलो बुवा, म माथि यता छाता चोकमा।
यशोदा
हुन्छ बा, ल। ए ल हुन्छ, म एकछिन यहाँ प्रोग्राममा छु बुवा।
ल नमस्ते, स्वागत।
के भयो?
आज मिति 2081 साल माघ 3 गतेका दिन
अब केक काट्ने, केक काटेर है।
लु काटिदेऊ।
यता उहाँले एकछिन भन्नुहुन्छ।
धरान 7 हाल हङकङ निवासी श्री नर्गेश लिम्बू, श्रीमती धनकुमारी लिम्बूको स्नेही आयुष्मती छोरी यशोदा लिम्बूको जन्मोत्सवको सुखद अवसर साथै स्वर्गीय पूजनीय आमा सञ्चमाया खापुङ फागोज्यूको सम्झना तथा सम्मानमा यस धरान छाता चोक अवस्थित पुनर्स्थापना गृह धरान 1 का सम्पूर्ण परिवारको लागि खाद्यान्न तथा लत्ता कपडा सहयोग प्रदान गर्नुभएको छ र यो अन्दाजी मूल्याङ्कन 70,000 बराबरको उहाँहरूले यो लत्ता कपडा, खाद्यान्नहरू, सम्पूर्ण चिजहरू शिक्षाको लागि समेत गरेर उहाँहरूले 70,000को यो आफ्नो अभिभावकीय स्नेह यस गृह परिवारलाई प्रदान गर्नुभएको छ र यो उहाँहरूको अभिभावकीय स्नेहको लागि सर्वप्रथम त दिवंगत पितृ सञ्चमाया खापुङज्यूको शान्तिको कामना गर्दै र आजको बर्थडे यशोदा लिम्बूज्यूलाई जन्मदिनको मुरी मुरी शुभकामना, साथै उहाँको सम्पूर्ण पूजनीय मातापिता, सम्पूर्ण परिवारजनको लागि हामी एकमुष्ट रूपमा हार्दिक धन्यवाद टक्र्याउँदै र स्थानीय स्तरमा यस कार्यक्रमलाई आयोजना र संयोजन गरिदिनुहुने धरान 13 उदय मार्ग निवासी
सेन्टौरी लिम्बू।
सेन्टौरी लिम्बू हाम्रो नानीबाट यो कार्यक्रम आज संयोजन र सञ्चालन गरिदिनु भएको छ र अघि मैले भने शिक्षाको लागि 11,005 रुपियाँ नगद र अन्य लत्ता कपडामा जस्तो डनलप बेड पनि 4 थान छ र विभिन्न गरेर झन्डै उहाँहरूले 70,000 बराबरको सहयोग आज प्रदान गरिदिनु भएको छ, खाद्यान्न सबै गरेर। र यो सम्पूर्ण मायाको लागि अब हामी एकमुष्ट रूपमा हजुरहरूको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै जीवनमा गर्नुहुने हरेक असल कार्यहरू बिना रोकटोक बिना अवरोध पूर्ण होस्। जीवनमा गरिने हरेक यात्राहरू सुरक्षित, सफल, फलदायी रहोस् र अबको आउँदा दिन अझ हजुरहरूको लागि सक्षम, सबल, सफलता र हर्ष उल्लासको साथमा बितोस् भन्ने कामना गर्दै यो आजको माया हाम्रो लागि अविस्मरणीय रहने बाचाका साथ यो सहयोगको लागि हामी सबै हजुरहरूलाई एकचोटि अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्दै यो छोटो प्रत्यक्ष पक्कै
अर्को छैन त्यति हो। लो
खानुहुने कि नखानुहुने?
खान्छ नि दिदीको बर्थडेमा।
यो खानुहुने कि नहुने? केही खाने छैन।
समीर सर नमस्कार।
हजुर नमस्कार।
आज हामी कहाँ छौँ सर?
यो हाम्रो धरान छाता चोकको यो हाम्रो पुरानो अस्पताल पनि भन्छ, यहाँ छेउ परिसरमा होइन।
हजुर।
त्यो विशेष गरेर यहाँ हाम्रो सडक बालबालिका अपाङ्ग होइन को एउटा चाहिँ नि यो गृह रहेछ भनौँ न, संरक्षण गृह
हजुर।
त्यो लगाएर।
चाहिँ यहाँनिर रहेछ। जस त्यहाँनिर चाहिँ हाम्रो धरान 7 निवासी हाम्रो अहिले हङकङमा हुनुहुन्छ हाम्रो यशोदा बहिनीको जन्मोत्सवको अवसरमा चाहिँ यो सानो सहयोग वितरण गर्नुपर्ने छ दाजु भनेर यहाँ हाम्रो सेन्टरी बहिनी धरान 13 निवासी हुनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँले चाहिँ दाजु हामी सबैजनाले भएर यसो यो न्यानो कपडा यो खाद्यान्नहरू वितरण गरौँ भनेर चाहिँ भनिसकेपछि हाम्रो यशोदा बहिनीको जन्मोत्सवको लागि हामी यहाँ अहिले आइपुगेका छौँ।
यहाँ सर कस्ता कस्ता बच्चाहरू व्यक्तित्वहरू रहे सर?
यहाँ चाहिँ विशेष गरेर हाम्रो सडक बालबालिकामा महिला सानो नानीहरू हाम्रो तपाईँको चाहिँ मतलब महिला मतलब तपाईँको चाहिँ नि छोरीहरू रहेछ होइन, छोराहरू त्यस्तै हो, तर छोरीहरूलाई धेरै गाह्रो हुन्छ भन्ने एउटा रहेछ होइन।
हजुर। उम्, हजुर।
र अब यहाँ धेरै कुराहरू सुधार पनि गर्ने क्रम रहेछ, यो गर्ने क्रममा हुँदो रहेछ।
उहुँ, उहुँ,
अहिले हामी 30 जना छौँ। अब हाम्रो यो अलिकति व्यवस्थापन यताउति गऱ्यो भने हामी 40 जना 45 जना राख्न सक्छौँ भन्ने यहाँको सञ्चालकबाट पनि बुझ्नमा आएको छ।
हजुर। उहुँ,
जहाँसम्म लाग्छ यो एउटा अत्यन्तै मानव सेवा हो, सबभन्दा ठुलो कुरो होइन।
हजुर।
आज धेरैजनाले बर्थडे सेलिब्रेसन गर्छ, हुन त मान्छेको आफ्नो आफ्नो विचार हो होइन।
हो।
साथीभाइको माझमा मनाएर एउटै खुसी हुने हुन्छ, कसैले सहयोग गरेर खुसी हुने हुन्छ होइन।
उहुँ, हो।
उहाँले करिबन 70 तपाईँको चाहिँ नि हजार बराबरीको यहाँ सहयोग गरेर होइन, यो बालगृह अथवा यो अपाङ्गहरू यहाँ तपाईँको वृद्ध वृद्धाहरू पनि हुँदो रहेछ कति होइन, उहाँहरूलाई सहयोग गरेर चाहिँ यहाँ चाहिँ उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
उहुँ, हजुर। हजुर सर, यो बाल गृहलाई, यो सुधार गृहलाई यदि हेल्प गर्नु पर्यो भने कसरी हामी कन्ट्याक्ट गर्न सक्छौँ?
हजुर, सुधार हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ कन्ट्याक्ट नम्बर पनि हामी राखिदिउँला होइन।
हजुर।
र अर्को कुरो चाहिँ के छ भने अब यहीँ आएर हजुरहरूले सिधै आएर पनि सहयोग गर्न सक्नुहुन्छ।
अँ।
यानि कि अब हामी अहिले धेरै कुराहरू होइन, हामी दिने मान्छे हो, दिनुपर्छ भन्ने मान्छेसँग छ भने, मन छ भनेदेखि हुन्छ।
हजुर। उहुँ, हजुर।
हेर्नुहोस्, सबैसँग जे छ त्यो दिने हो क्या।
उम्,
आर्थिक हुनेले आर्थिक होइन, समर्थन दिनेले समर्थन दिनु पर्यो, समय हुनेले समय दिनु पर्यो होइन।
उम्, उम्, उम्,
अब यसै गरेर पनि हामीले धेरै सहयोग गरेर एक आपसमा हाम्रो मानव कल्याणको कामहरू गर्न सक्छौँ।
हजुर।
र त्यो मेरो आग्रह पनि छ सबैजनालाई, तपाईँहरू सबैजनाले यसो गर्नुभयो भने धेरै आउने दिनमा हाम्रो नेपाल सुख समृद्धि हुनेछ है।
उम्,
हामी सक्नेले सबैलाई सहयोग गर्नुपर्छ। हाम्रो धरान त झनै अब अहिले सहयोगको रूपमा धेरै ठुलो अहिले हरेक सहयोग हुन्छ नि, काम भइरहेछ।
उहुँ,
त्यस कारणले गर्दाखेरि आज यहाँनिर आउन पाइयो, खुसी लागेको छ होइन।
उहुँ, उहुँ।
सहयोग गर्नुपर्छ सबैजनाले भन्छु म त्यही।
हुन्छ, धन्यवाद सर। हस्।
हस्, thank you so much. अहिले चाहिँ यहाँ हाम्रो साथमा यो हाम्रो पुनर्स्थापन गृहका अहिले सञ्चालक हुनुहुन्छ हाम्रो
बहादुर राई।
भीमबहादुर राई। हजुरको यहाँको एकचोटि बताइदिनुहोस् न यहाँको बारेमा क्या, कतिजना बालबच्चा नानीहरू, कस्ता कस्ता नानीहरू यहाँ चाहिँ राख्नु भएको छ हजुरले?
यहाँ यथार्थमा भन्नुपर्दा विशेष त फरक क्षमता जुन भनिन्छ अपाङ्गता भएका बालबालिकाहरू र केही जस्ता फ्यामिली परिवार बिछोड भएकाहरू र केही सडक बालिकाहरू, किनभने सडकमा बालिकालाई हुर्किनु बडा चर्को पर्छ, किनभने दिनरात हामीले बडा अप्रिय घटनाहरू, दुःखद घटनाहरू सुन्नु पाइन्छ।
हजुर, ए अपाङ्ग, हजुर। हो, ए सडक बालिकाहरू, हो। हो।
तेस्रो त्यस्ता बालिकाहरूलाई पनि ल्याएर हामीले संरक्षणमा राखेर उनीहरूलाई शिक्षा दीक्षाहरू सबै कुरो गर्दैछौँ र वृद्धहरू आवश्यकता पर्ने अनुसार र विशेष गरी त हाम्रो फोकस भनेको शारीरिक अपाङ्गता, मानसिक बौद्धिकता अपाङ्गता भएकोहरूलाई कसरी चाहिँ पुनर्स्थापना गर्ने भनेर विगत 26 वर्षदेखि निरन्तर रूपमा यो कार्यमा म लागेर आइरहेको छु।
हो। हो। हो हो हजुर,
र जति यो कर्म र कार्य कस्तो हुँदो रहेछ तपाईँको भने जति गर्दै गयो ज्ञान पाइँदै जाने रहेछ।
हो
पहिला त अनुहार डलमा अघि गर्नु त भनेर निस्क्यो, कसरी गर्ने त के गर्ने, उही सामान्य सरदम काठे झाँक्री भने जस्तो, तर कामले काम सिकाउँछ भने जस्तो गर्दै गयो, उ गर्दै गयो।
हजुर, हो हजुर, हो
र यो क्षेत्रमा लागेर गइसकेपछि एउटा कुरो मैले महसुस के गरेँ भने मनका धनीहरूको कमी चाहिँ हुँदैन रहेछ समाजमा, देशमा, कहीँ पनि विषयमा कि कार्य चाहिँ गर्नु सक्नुपर्ने रहेछ सही रूपले।
है, हो पऱ्यो, हो
सही रूपको कार्य गर्नु सक्यो भनेदेखि कार्यको मूल्याङ्कन र सहयोगी हातहरू काँध थमथमाउनेहरू धेरै नै, किनभने विगत 26 वर्षदेखि म निरन्तर आइरहेको छु र यो निरन्तर यो क्रममा लागेर सेवा प्रदान गरिराख्नु भनेको यहाँ अपरेसन उपचारहरू गरेका छौँ हामीले।
हो हो हो
एउटै बच्चालाई 6-7 लाख रुपियाँ पर्ने पनि भनेपछि झन्डै 70-80 लाखका उपचारहरू पनि गरिसकेका छौँ।
हो हो
त्यो सबै मनकारी सहयोगीहरूबाट र शिक्षा दीक्षामा पनि हरेक उसमा सहयोगी हातहरू।
हो
र म आफूले एउटा भाग्यमानी सम्झन्छु, किनभने मलाई विश्वास गरिदिनु भएको छ सबै, र मलाई विश्वास गरिदिनु भएकोले अर्को प्रतिफल के छ भने यस्ता बालबालिका, किशोर किशोरी, वृद्धहरूको भविष्य सुनिश्चित संरक्षित हुँदैछ।
हो हो
र यहाँदेखि जाने केटाकेटीहरू अहिले एउटा हर्षको साथ म भन्छु मोटरसाइकल स्कुटी चढ्ने भएको छ।
हो हो
हामीले गराइदिने तयारी हो, मेहनत इमान्दारी पूर्वक युद्ध त उसले समुदायमा गर्नै पर्छ बाँच्नको लागि। र यो जुन अवसर मैले पाएँ, जसरी आज तपाईँहरूले पनि आज यो सहयोग गरिदिनु भएको छ, यही हो। यदि सहयोग नहुँदो हो त म पनि हराइसक्ने थिएँ होला। आज सहयोगी र विश्वासले गर्दाखेरि आज छु र मलाई अर्को विश्वास छ, भोलिसम्म रहनेछु म।
अब सहयोगी मनहरू, सहयोगीहरूलाई हजुरले अब कसो गरेर चाहिँ सहयोग गर्न सक्छन् त?
नमस्ते।
यहाँ अरू थुप्रैजनाले सहयोग गर्न चाह्यो भने।
अनि यहाँ अब सबैभन्दा त ठुलो कुरो के भने अपाङ्ग, सडक बालबालिका भन्नु के हो कि सम्पूर्ण मानव जगतलाई भोलिको दिनसम्म बाँचेर राम्रो बन्नुलाई जीवित रहन आवश्यक।
हो हो
जीवित रहनुको लागि सबैभन्दा ठुलो कुरो त भोजन, अन्न नै हो, होइन?
हो
त्यो बेगर त भोलि हामी पनि गुड बाई हुन्छौँ, फिनिस।
हो
र हामी त्यही भन्छौँ, प्राथमिकता भोजन, खाद्यान्नहरू, सामग्री चाहिने हो।
हो
त्यसपछि एजुकेसन, शिक्षा बेगर अहिलेको समयमा उसलाई कुनै स्थानमा अटाउँला, केही सिकाउँला भनेर नसिकाउँदा हुन्छ।
हो
र शिक्षापछि पनि अझै सहयोगी हातहरू भएर त्यो उसले प्राप्त गरेको शिक्षालाई सही रूपमा समाजमा परिणत गर्नलाई आर्थिक सहयोगकै आवश्यकता पर्छ।
हो हो
त्यसको लागि भनेको पनि सहयोगी हातहरू।
हो
र यो सम्पूर्ण कुरोमा र म सबै सहयोगीहरूलाई के भन्छु भने यो जति पनि सहयोग तपाईँले दिनुहुन्छ, हामी खटिरहेर लागिरहेछौँ, यो हामीले अर्नैको लागि गरेको छैनौँ, हामी नेपालीले नेपालीको लागि गरेको छौँ।
हो हो।
एउटा समुदायमा बसेर हामी नेपाली भएर आफ्नै नेपालीलाई हामीले संरक्षण सम्वर्धन गर्दैछौँ भने यो एउटा गौरवको कुरा हो, होइन? जसरी बाटोमा मागेर भौतारेर हिँड्नु, दुनियाँ दुःख पाइराख्नुभन्दा एउटा ठाउँमा बसेर आश्रित भएर उसको आत्ममनोबल पनि जागरुक गरेर ससम्मान बाँच्न पाउनु भनेको नै सबैभन्दा ठुलो कुरो हो। र सम्पूर्ण सहयोगीहरूलाई आज मात्रै होइन, विगतका दिनहरूदेखि जतिले पनि मलाई सहयोग दिँदै आउनुभएको छ उहाँहरू सबलाई मेरो अन्तर हृदयबाटै हार्दिक धन्यवाद।
हजुरको हजुर हजुर
र हजुरहरूको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै अबको आउँदा दिनहरूमा पनि हजुरहरूको यो स्नेहपूर्वक हात र सहयोग हाम्रो शिरमा रहिरहोस् र हामीलाई सम्झिदिनुहोस् है भन्ने मेरो दुईटा शब्द यहाँ।
हजुरको नम्बर भनिदिनुहोस् न, सम्पर्क गर्न सहयोग गर्न चाहनुहुने।
मेरो सम्पर्क नम्बर 9804387311।
हस्, thank you so much, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। र यहाँ चाहिँ हाम्रो बालबालिकाहरू अहिले तपाईँले देखिहाल्नु भएको छ होइन, सबैको आज सेलिब्रेसनको अन्तिम तयारी भएको छ। साथीहरू सबैजनाले तपाईँहरू नै सहयोग गर्न चाहनुहुन्छ भने यी बालबालिका, यी वृद्धहरू, यहाँ अपाङ्गहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यदि तपाईँहरूको सहयोग छ जस्तो लाग्छ र तपाईँ सहयोग गर्न मन छ भनेदेखि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ।
यो नाम
स्क्रिनमा दिएको नम्बरलाई चाहिँ नि सम्झेर अथवा यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हामी सहयोग तपाईँहरूले भने जस्तै वितरण पनि पुर्याइदिनेछौँ। ल, यहाँ चाहिँ अहिले भइरहेछ। ल, अह ल,
किशोर थापा मगर।
जाऊ,
गीता आन्टीलाई दिनुहोस्, गीता बडीलाई नमस्कार पनि गर्नु ल।
नमस्ते गर्नु।
अङ्किता, समृद्धि यहाँ, सरस्वती उहाँ यहाँ छ, यहाँ बाबु हेरिरहेको छ त्यसले। ठिक छ, यदि यहाँ बत्ती खानु दिँदैन हामीलाई। सृष्टि, सोनम,
रत्न मोती राई।
ल वृन्द माया परियार हजुरको यता पास गरिदिनु ल, यता। इतिहास शेर्पा, इतिहास शेर्पा भन्ने सानो हो नानी हो। लु इतिहास शेर्पा। को तीर्थ को तीर्थ को ए ल चारवटा होइन भइगयो त। उहाँ अब जो यहाँको सञ्चालक हुन्छ भीम बहादुर राई, उहाँले यो गरिएको छ।
उहाँलाई हस्तान्तरण
ल होइन त, ल ओके। ल हरू भयो, मासुहरूदेखि लिएर सबै है यो हस्तान्तरण भएको छ। Thank you so much है सबैजनालाई भिडियो हेरिदिनु भयो, तपाईँहरूले थाहा पाइहाल्नु भयो। हाम्रो फेरि पनि वान्स अगेन हाम्रो यशोदा बहिनीलाई धेरै धेरै धन्यवाद र ह्याप्पी बर्थडे है। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना छ बहिनीलाई है। ल यता हाम्रो सबैजनालाई है, लु लु बाई अरे, ल हस्, thank you, ल धन्यवाद साथीहरू सबैजनालाई।